ल आमाम भ्यू त ओभर दामी है गार्डनभित्रको। ल राइट है।
एकदम भाइ मजा लाग्यो, तपाईँको रेस्पोन्स राम्रो छ है।
ट्रट पुष्प क्याटवक। साइरम माइजू केमा भनेको छ हो।
मामा यहाँनिर।
लुको भ्यू हेर्नुहोस् है, यस्तो छ। नमस्ते एभ्रिवान, फेरि आजको है न्यू डे न्यू भ्लगमा स्वागत छ। आज चाहिँ सेकेन्ड स्याटरडेको भ्लग सुरु गर्दैछु अनि पुष्पा पनि रेडी भयो। अब चाहिँ निस्केको म है। अनि यहाँनिर पुष्पाको यहाँनिर सफा गर्दैछ साइडले चाहिँ मजाले डाङडुङ अब सफा गर्नुपर्छ नि त। अब एकैचोटि भोलि बिहान मात्रै आउँछ नि त पुष्पा। अनि मजाले सफा गरेर चाहिँ यहाँनिर मुत्नु हक्नु सब गर्छ नि त, यो सफा गर्नुपर्छ, नभए गनाउँछ पुरा। साइडको काम हो यो सफा गर्ने चाहिँ। अब पुष्पा लिएर हिँडेको है। आज पुष्पाको चाहिँ केसहरू चाडक चुडुक बाँडिदिएको छु है, हेर्नुहोस् है मजाले। अब चाहिँ अहिले चाहिँ तपाईँको झन्डै 10:30 भयो है। 10:30मा चाहिँ अब पुष्पा लिएर जाँदैछु, जाँदै गर्छु, भ्लग गर्दै जानेछु है, हेर्दै गर्नुहोस् है। अब यहाँ पर केटाहरूलाई चाहिँ पुष्पाको केस बाटेको हेर्छ नि त, अन्त चाहिँ एकदम भिडियो पनि रेडी।
हेलो पुष्पा।
भिडियो हेऱ्यौ?
अँ हेलो, आज दिन दामी छ है, को को गर्नु छ प्याराग्लाइडिङ?
भाँडा बोक्ने मान्छे चाहिँ मान्छे खोइ खोइ ल्याऊ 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 क्यारेबिन ल्याऊ। आज त दिन्छु भनेको छ त अन्त क्यारेबिन
अँ चलो घरमा म सिधाको म।
ओइ साला, आज त गीत पनि लगाइदिएको छ भाइलाई।
जोतेको हो क्या मान्छेले मलाई। ओ यो मान्छेले जोत्छ क्यारेबिन आज 2 दिन बादमा ल्याएर दिन्छु भनेर भिडियोमै भनेको छ हो।
हेर न मामा यहाँनिर
कस्तो छ भाइ आजको बटाइ?
ओके छ, ओके छ।
लबर पनि बाँध्दैछ, यो पनि के दामी रहेछ हेयरस्टाइल।
अँ नसरोस् भनेर नि। ल भाइ।
Bye bye.
ओ astro के गर्छौ?
पठाइदिएको छु नि तँलाई फोटोहरू आयो।
ल विकास नबोलेको ठिकै छ। केटाहरूसँग दिलाइ गर्दै हिँड्यो है। यहाँ प्याराग्लाइडिङ केटाहरू पनि त आज प्याराग्लाइडिङ उडेको छैन रहेछ, भए उडिसकेको। त्यसो भेटभाट पनि छैन रहेछ यता त आज। ल यहाँ माथिबाट टेकअप। सुनसान सुनसान लाग्यो आज यहाँ। हेलो दा, हेलो हेलो। आज यता त सुनसान छ त हौ, गाडी कुदेको हेर्दा त मा हेभी छ है। हेभी छ अरे मान्छे आज। आज सेकेन्ड स्याटरडे पनि हो नि त, त्यही भएर गाडी त कति फर्किसकिसक्यो। म ढिलो भएको। आमामामा। अँ यस यस यस।
पुष्प के खायो अहिले?
तिमी यहाँ साइडमा हेर न, यता
है अम्बो हराम छ त।
यता हौ यता। आमा ल ल ल इन पुष्पा नाना। ल त हेर्दै गर्नुहोस् है। अब फेरि पार्किङबाट सुरु हुन्छ है भिडियो। ल त साथीभाइ अहिले चाहिँ है फिल्टर हाउस, नमस्कार बडी, फिल्टर हाउस फाटकको त्यहाँ आइपुग्यो है। गाडी सुरु हुँदो रहेछ, भर्खर सुरु हुँदो रहेछ गाडी चाहिँ। यस मर्निङ भाइ, प्याक छ क्या आज? ल दामी चालमा हिँड्दैछ पुष्पा आज चाहिँ। अब सुन्नुहोस् खुट्टाको है। डेलोको भ्यू अनि भिडियो चाहिँ तपाईँहरूलाई के सधैँ देखाइने भने चाहिँ के भएन के भएन भन्ने हुन्छ नि त, त्यो भएर चाहिँ एकदमै भिडियो चाहिँ कन्टिन्यू हो। यहाँ फेरि मजाको रहेछ पुष्पाको लागि हौ, यो लानु पऱ्यो भरे जाँदा ह्यान्डमेड। ल अरे यो त सिधै दोकानमा जान्छ त, बेलुका हो पुष्पा, बेलुका, अहिले हुँदैन।
सनुदा आइपुग्नु भएको छैन रहेछ है। लु एकदमै मेन पार्किङ चाहिँ फुल प्याक भइसकेछ है। हेर्नुहोस् है, प्याराग्लाइडिङ बुकिङ काउन्टरमा पनि प्याक छ। ए पार्किङहरू पनि एकदमै प्याक छ है। साइराम माइजू यता साइडबाट आउनुहोस् न, यताबाट। ल अब चाहिँ गेटबाट भित्र चल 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 चल। ल जाने भन्दा फर्किने बेसी देखेँ यही मैले चाहिँ है। यी एटिभीहरू अघि निस्केछ। यस यस यस। ल आम भ्यू त ओभर दामी है गार्डनभित्रको। आज डेलो पार्कभित्रको भ्यू हेर्नुहोस् है, दामी घाम लागिरहेको छ नि त। ल त साथीभाइ अहिले चाहिँ म डेलो पनि लजदेखि अगाडि पनि आइपुगेँ। अनि यहाँ हेर्नुहोस् है, यस्तो छ आजको वेदर। ए पुरा निकै नै रहेछ आज मान्छे है। आज सेकेन्ड स्याटरडेले गर्दा पनि होला निकै नै भिड छ है। हेर्नुहोस् यता दोकानहरू प्याक छ, उतातिर पनि छ, ऊ माथितिर पनि पुरा छ है मान्छेहरू। अनि पुष्पालाई चाहिँ अहिले यहाँ ल्याएर बाँधिराखेको छु। ए अहिले चाहिँ यसको जिन सिटहरू मिलाएको नि त सबै। अब चाहिँ यसले काम गर्नु सुरु गर्छ है पुष्पाले। अब बोनी गर्नु छ पुष्पाको फर्स्टमा चाहिँ। ए अगाडि यस्तो बनाइदिएको छु कि आज चाहिँ है। ल त हेर्दै गर्नुहोस् है आज दिनभरको भ्लग के कसो हुन्छ है, हेर्दै गर्नुहोस् है। आज चाहिँ वेदर चाहिँ एकदमै दामी छ है, त्यो भएर यी प्याराग्लाइडिङहरू मजाले उडिरहेको छ। हेर्नुहोस् है थुप्रो उड्दैछ प्याराग्लाइडिङहरू, दामी। माथिबाट पनि टक्कै मुनिको भ्यू मजाको देख्छ नि त। अनि अहिले चाहिँ पुष्पाले बोनी गर्दैछ है आएर। अब चाहिँ बोनी चाहिँ भयो पुष्पाको है। बेटा अब कहाँ से हो?
मैं पुणे से।
पुणे से। आज चाहिँ पुणेबाट बोनी हुँदैछ है। आपका नाम क्या है बेटा?
देवांश।
देवांश। अभी पुष्पा में चढ़ चुका है। आपका घोड़ा का नाम पुष्पा है। पता था या पता नहीं था पुष्पा है ये? नहीं पता नहीं था ना। मजा आ रहा है ना देवांश?
हाँ।
ल ल त हेर्दै गर्नुहोस् है। ल त साथीभाइ अहिले चाहिँ है हाम्रो यहाँ कन्भेन्टको नानीहरू चढिराखेको छ है। अस्ति पनि पुष्पामै चढेर गएको अरे होइन? कति खेप भयो पुष्पामा चढेको?
3 खेप।
आमामामा लु पुष्पा खोज्दै आएछ नि त है। नाम के के हो भनिदिउँ त यहाँ?
आहाना।
आहाना अनि हजुर साफिया सेरफिया। ल दुईजना चाहिँ पुष्पामा अहिले राइड गर्दैछ है। 3 टाइम भयो अरे पुष्पामा चढेको। अनि कस्तो लाग्दैछ आज पुष्पामा?
राम्रो।
क्याटवक त गराउनु पर्यो होला होइन? थाहा छ यसको क्याटवक? थाहा छैन है, आज म गराउँछु ल। पुष्पा ट्रट। लु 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 यो चाहिँ क्याटवक बुझ्यो? खासै ट्रट गरेको हो कि मैले चाहिँ क्याटवक भन्छु नि त यसलाई कि, अन्त गर्छ है। हेर्नु त लु लु मजा आयो कि आएन?
हजुर।
लु एकछिन स्लो ल, ओह्रालो आयो यहाँ, ओह्रालो छ नि त। फेरि पनि अलिकति उकालोमा क्याटवक, ट्रट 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 पुष्पा क्याटवक।
मम्मा।
ल सेरेफिन र के पो भन्यो?
आहाना।
सेरेफिन र आनाले चाहिँ अघिदेखि पुष्पा पुष्पा भन्ने तल तिमीहरू हो अघि तल त्यो ग्राउन्डमा?
हजुर।
ए दुईजना रहेछ नि त। अहिले चाहिँ आइपुगेछ है दुईजना चढ्नु। परबाट चाहिँ फोटो खिचिदिनु हुँदैछ है दिदीहरूले। अनि ल दोकानहरू चाहिँ भिडभाडै छ। अनि एकछिन बस्नु नि। अन्त आज पुष्पाको क्याटवक कस्तो लाग्यो?
राम्रो थियो।
मन पऱ्यो?
हजुर।
पुष्पाको हेयर स्टाइल कस्तो लाग्यो आजको?
राम्रो थियो, राम्रो ब्रिदिङ।
ल फेरि आउनु ल, हुन्छ, thank you. ल त नाम चाहिँ के हो तिम्रो भनिदिनु पऱ्यो। आर्या। आर्या चाहिँ अहिले है पुष्पामा चढिरहेको छ, युट्युब च्यानल हेर्दो रहेछ मेरो है। अनि आर्या स्कुलको नाम के हो भनिदिउँ? सेन्ट जोसेफ कन्भेन्टबाट आएको रहेछ आर्या। मजा आउँदैछ? आर्या त भनेपछि पुष्पामा चढेको हो। ए ल आज सेकेन्ड स्याटरडे घुम्न आएको है। आर्या कहाँबाट हो? सिक्किमबाट। आर्या कुन चाहिँ सिक्किम? रिनकबाट। ल आर्यालाई मैले अस्ति बाटोमा भेटेको हो तल। ल आर्याले अस्ति बाटोमा भेट्दा पुरा गाजरहरू खाएको थियो है पुष्पालाई, काँक्रा गाजर खाएको थियो होइन? ए अलिअलि रनिङ गराइदिनु ल, अलिकति रनिङ गराइदिनु अरे आर्यालाई। ल पुष्पा क्याट वक। ल मजा आयो आर्या, कति मजा आयो। ल अब आर्याले युट्युब च्यानलमा पुष्पा हेर्दा हेर्दा है अस्ति पनि मैले बाटोमा चढाएको थिएँ, आज पनि चढ्न आएछ आर्या है, मजा आयो कि आएन? ल साथीहरूलाई पनि बोलाउनै पुष्पामा चढ्नु, यहाँ हेर्नु साथीहरूलाई पनि आउनुहोस् भन्नु पऱ्यो नि त। ल ल
তুমি উঠবে, ঠিক আছে?
আমি উঠবো, কিন্তু ঘোড়া ज़्यादा दौड़ेगा तो नहीं ना भैया?
हजुर दाजु कुदाइदिनु अरे। कुद्ने कुद्ने। सर आप लोग रोकिए ठीक है, फिर वन मोर राउंड बोल रहा है उसके बाद ठीक है। आर्या को थोड़ा, आर्या का अभी थोड़ा सा क्याटवक हुन्छ अब आर्याको। ल ल साथीभाइ अहिले चाहिँ आर्याको सेकेन्ड राइड पनि सक्यो। अनि आर्याको सेकेन्ड राइड कस्तो लाग्यो? स्पिडमा भन् त, मजा आयो? ल ल सेन्ट जोसेफ कन्भेन्टको नानीहरू चाहिँ पुरा छ है पुष्पामा चढ्ने, हेर्नुहोस् है अघि पनि थियो है। अनि अघि चाहिँ यहाँ दिदीहरूलाई चाहिँ मैले चिनेको थिइनँ क्या, अहिले नानीलाई हेर्दा चाहिँ मैले चिनेँ।
हामी अस्ति
काँक्रा गाजर खुवाउने डेलो फाटकमा दिदी नै हुनुहुँदो रहेछ, अहिले चिनेँ मैले। ल आज आउनुपर्छ।
फेरि फेरि आइबस्छ नि हामी, उसँग इन्ट्रोड्युस भयो, के पो नाम, पुष्पसँग।
हजुर हजुर पुष्पा। ल साथीभाइ अहिले चाहिँ 2 बजीको वेदर है यस्तो छ। ए प्याराग्लाइडिङहरू उडिरहेको छ मजाले है। ए अहिले चाहिँ यहाँ सानो नानी चढिरहेको छ, नाम के हो तपाईँको? काव्या चढिरहेको छ अहिले काव्या है पुष्पामा। पुष्पामा अहिले काव्या चढिरहेको छ। काव्या कुन चाहिँ स्कुलबाट हो?
Doctor Grams.
Doctor grams होम्सबाट। अहिले चाहिँ मैले डक्टर ग्राम्स होम्सको नानी चढाइरहेको छु काव्यालाई है। अघिसम्म चाहिँ अन्त सेन्ट जोसेफ कन्भेन्टकोहरू थुप्रो थियो अघि चढ्ने है, अहिले चाहिँ डक्टर ग्राम्स होम्सको। ल काव्या, अब काव्या फर्स्ट टाइम चढेको पुष्पामा? घोडाको नाम पुष्पा थाहा छ? ल यी प्याराग्लाइडिङ पनि यहीँ आयो, रमाइलो छ है अहिले चाहिँ है डेलो एकदमै है दामी भइरहेको छ नि त भ्यूहरू पनि। अघिसम्म चाहिँ अझै पुरा निलो आकाश थियो, अहिले चाहिँ अलिकति भए पनि फक लाग्यो है, त्यो भएर चाहिँ यी हिमालयन गोर्खा ट्रेडिसनल ड्रेसमा टुरिस्टहरू मजाले है फोटोहरू लिनु हुँदैछ। अनि तपाईँहरू पनि आउनुहोस् है घुम्नु, एकदमै दामी वेदर भइरहेको छ अहिले चाहिँ है। यसरी घाम लाग्दा चाहिँ एकदमै मजाले इन्जोय गर्नु पाउँछ नि त डेलोमा। ल काव्या मजा आउँदैछ होइन? ल अब चाहिँ तपाईँहरूलाई म यहाँबाट हर्स राइडिङ गराउँदै भए पनि तपाईँहरूलाई यहाँबाट ओह्रालोको भ्यू देखाउनु पऱ्यो। यी हेर्नुहोस् यी दामी छ है। अहिले चाहिँ उता उता चाहिँ अलिक कालो बादल लागिराखेको रहेछ है। अनि डेलोको भ्यू हेर्नुहोस् है यस्तो छ। डेलोभित्र चाहिँ एकदमै क्लियर छ। यो पल्लोपट्टि डाँडा देख्दै गरेको चाहिँ तपाईँको 14 माइल है। अनि डेलो चाहिँ है जति खेप आयो त्यति खेप आउनु मन लाग्ने जग्गा हो नि त। अनि चाहिँ एकदमै यहाँनिर है टुरिस्टहरू टाढो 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 टाढोबाट आउँदाखेरि है हामी अब बात गर्दै गर्दा पनि अब कसै 4 चोटि कसै 5 चोटि भन्नेहरू पनि छ है। डेलो आएको एकदमै मजा आउँछ यहाँ आएपछि है, यसो इन्जोय मजाको हुन्छ भनेर चाहिँ आउँछ है। कति चाहिँ अब ढुक्कै घुम्नु आएको हुन्छ है, ढुक्कै बसेर जान्छ। 10-11 बजी आएर बेलुका 4-5 बजीसम्म बसेर जान्छ है। ल यहाँ दाजु चाहिँ है मेरो एकदमै भ्लग हेर्नुहुन्छ, नानीहरू लिएर आइरहनुहुन्छ है। अहिले यहाँ दाजुकै हो नानी काव्या चाहिँ है। ए हुन्छ पर आउनुहोस् न ल। ल अब काव्याको बहिनी चढ्ने रहेछ है। ल हेर्नुहोस् भिडभाडै छ, हेर्नुहोस् पुरा।
दोकानहरू एकदमै भिडभाड छ है। अर्को घोडा चाहिँ एकछिन खाली छ अहिले है। पुष्पा चाहिँ बिजीको बिजी नै छ है। हेर्नुहोस् है, पुष्पामा आउनु थालेपछि कन्टिन्यू आउँछ, बसेपछि निकै लामै बस्छ नि त। काव्या के कस्तो लाग्यो, कैसा लगा आपको?
अच्छा।
अच्छा लगा ना? अब सानो नानी छ मेरो यहाँनिर, काव्याको बहिनी, आउनुहोस्। तिम्रो नाम के हो? यो देखाउँ त, यो भित्रको देखाउँ त। तिम्रो यहाँ उयो रहेछ नि, स्टिकर लगाएको रहेछ नि। आइसला ल ल काव्याले एकछिन यहाँ पक्रिदिनु, थोडा यो पक्रना, ठिक है। मैं नाम के भन्नु तिम्रो? जेसोना, जेसोना चढे अब चाहिँ है। ल अब जेसोनाको टर्नै, जेसोनाको टर्नै। अब मलाई दामी लाग्यो, यो चाहिँ दामी लाग्यो, फेरि देखाउनु नि एकखेप। आइसला ल ल अब चाहिँ हिँडेँ है पुष्पा फेरि पनि है, हेर्दै गर्नुहोस् एकछिन। अब चाहिँ जेसोनालाई घुमाएर आउनेछु है। हजुर जोडले भन्नु त, अलिकति छिटो, उसलाई अलिकति छिटो अरे जेसोनालाई।
अलिकति छिटो।
ल ऊ चाहिँ गरिरहन्छ नि त, पुष्पामा चढिरहन्छ नि त है जेसोना है। ल ल जेसोनालाई चाहिँ अस्ति दादाको जस्तो घुमाइदिनु अरे, अलिकति छिटो है जेसोना। कस्तो भने तिमीले? लु त्यसो भने त क्याटवक। लु नानीहरूले चाहिँ है आएपछि यहाँनिर पुष्पा चाहिँ मिस गर्दैन है, चढ्ने नानीहरूले है, भिडियो हेर्ने नानीहरूले चाहिँ एकदमै मिस गर्दैन। हेर्नुहोस् ऊ नानी पनि भिडियो हेर्ने नानी हो। जेसोना, जेसोना मजा आउँदैछ? ल अब एकछिन बिस्तारै ल, ओह्रालो आयो। ल नानीहरू आएपछि चाहिँ आमामा हर्स राइडिङ एकदमै मजाले है खेलेर जान्छ। हेर्नुहोस् ऊ नानी चढ्दा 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 है, प्यारेन्ट्ससँग चढ्दा चढ्दा अहिले एक्लै चढ्ने भएको छ। ल ल अब फेरि दादाको जस्तो होइन। ल क्याटवक, ल ल ल ल ल जेसोना आयो, जेसोना भयो दादाको जस्तो राइड भयो होइन। यहाँ हेर्नु नि दादाको जस्तो भयो राइड। अझै अहिले खेल्नु नि त ल, मजा आयो। अहिले चाहिँ स्कुलको नानीहरू घुमाइसकेँ। अनि चाहिँ यहाँ म्याडमका अभी राइड हो रहा है। मैडम आप कहाँ से फ्रम? আপনার বাড়ি কোথায়? মুর্শিদাবাদ থেকে আসে ম্যাডাম। বাচ্চাটার নাম কি?
অনিন্দিতা।
অনিন্দিতা। এখন পুষ্প উপরে চড়তে লকরে পে কাটে কাটে পে গোড়ে গোড়ে কে দুমপে করবো, ঠিক আছে? ঘোড়াটার নাম পুষ্পা। হ্যাঁ ঠিক আছে, চলছে ঘোড়া, ওকে ব্যাস। अहिले चाहिँ है अर्को फेरि डक्टर ग्राम हाउसकै नानी पर्खिरहेको छ नि त, फेरि उहाँहरूलाई घुमाइसकेर चाहिँ फेरि स्कुलकै नानी छ है घुमाउनु पर्ने। ल हेर्दै गर्नुहोस् है। नानीहरूलाई बाई बाई। ल ल फेरि आउने ल, पुष्पा चढ्नु मात्रै आएको रहेछ नि त है। ल ल ट्राम्पोलिनहरू पनि है खेलिरहेको छ नानीहरू। अनि भिडभाड चाहिँ यस्तै छ हजुर। यी हिमालयन गोर्खा ट्रेडिसनल ड्रेस यी बकुमा छ सबै टुरिस्टहरू, हेर्नुहोस् यी। ल दोकानहरू त भिडभाड हेरिहाल्नुहोस् यी। हाम्रो चाहिँ त्यस्तो भिडभाड चाहिँ छैन, खाली खाली नै छ अहिले चाहिँ है। ल
वो राइट जो कर रहा है वो क्या कैसा आदमी है?
सर वो तो देखिए आप लोग चढ़ाए, मैं मुझे बोल कर तो कोई फायदा नहीं सर।
नहीं, वो अच्छा आदमी नहीं है।
क्या बोल रहा था?
नहीं, वो अच्छा आदमी नहीं है। वो क्या कहाँ कंप्लेन करना है बोलो, मैं कंप्लेन करूँगा। कहाँ करना है उसको बुलाओ पहले, वो पहले उसको बुलाओ।
बात कीजिए ना एक बार, ठीक है। ल त पुष्पा चाहिँ फेरि है यहाँ दाजु अनि नानी लिएर जाँदैछ है। दाजु चाहिँ एकदम, दाजुको नाम के पर्यो?
मेरो नाम अमृत राई,
अमृत राई। कहाँबाट आउनुभयो?
म कालिम्पोङकै हो।
कालिम्पोङबाटै। नानीको नाम के हो?
जिसान राई भनौँ,
यी यता झालमुडी बनिँदै रहेछ है। अनि
भाइको भ्लग हेरिबस्छौँ
हजुर मेरो भ्लग चाहिँ प्रायः हेरिरहनु हुँदो रहेछ है, एउटा मिस गर्नु हुँदैन अरे नि त। आज आएर है चढिदिनु हुँदैछ, एकदमै धन्यवाद तपाईँलाई पनि है।
एकदम भाइलाई पनि।
यसरी मजाले इन्जोय गरेर जानुहोस् है। के कस्तो हुन्छ राइड चाहिँ अब तपाईँहरूलाई बादमा है म तपाईँ यहाँ दाजु अनि नानीको चाहिँ है राइड सक्यो, अहिले चाहिँ फोटो लिनु हुँदैछ नि त।
भाउजू साइडमा जानुभएको छ, हामी आउँथ्यौँ। ल thank you भाइ।
हुन्छ ल त दाजु कस्तो लाग्यो तपाईँलाई राइड है?
हेलो, एकदम भाइ मजा लाग्यो, तपाईँको रेस्पोन्स राम्रो छ। यसरी नै हाम्रो भाइहरू होइन युवाहरू यसरी अगाडि बढ्नुपर्छ।
हजुर
कालिम्पोङलाई यसरी नै हामीले चिनाउनुपर्छ होइन।
हजुर हजुर
अब थुप्रो छ समस्याहरू, तर अब यसरी पनि एउटा चिनाउने अब यो होइन मौका हो।
हजुर हजुर
त्यसले गर्दाखेरि हामीले कुनै पनि काम सानो सोचेर चाहिँ हामीले गर्नु हुँदैन।
हजुर हजुर, हुन्छ, thank you दाजु, मजा आयो होला होइन दाजु?
हुन्छ भाइ, एकदम एकदम भाइ।
ल हुन्छ। ल है साथीभाइ, अहिले चाहिँ पुष्पालाई 4:15 भयो है, यहाँनिर ल्याएर चराइराखेको छु। अनि अब चाहिँ क्रिकेट खेल्नुपर्ने अरे ऊ, एकछिन क्रिकेट खेल्नुपर्ने है, बेलुका बेलुकाको हाम्रो वार्मअप हुन्छ नि त यहाँ मजाले। अब यहाँ म्याच हुन्छ हाम्रो एकछिन चाहिँ 3 जनाकै भए पनि। यस्तो अल्छी मान्छेहरूसँग के क्रिकेट खेल्नु बित्थामा? अब यत्रो मान्छे छ, कसरी क्रिकेट खेल्नु यहाँनिर हेर त। होइन हुँदैन आज, ए मान्छे यत्रो छ, हुँदैन अहिले।
कैँडा लागिरहेको छ तिमीलाई।
होइन कैँडा होइन कि, ए अहिले ठ्याक्कै लाग्यो भने जिम्मा कसले लिन्छ? तिमी लिन्छौ?
बिमार भन्छ मान्छे।
जिम्मा लिन्छौ? यत्रो छ हेर त, अन्त मान्छेहरू घुमिरहेको छ यसरी कहाँ हामी डिस्टर्ब गर्नु अन्त, त्यस्तो हुन्छ?
क्यामेरा फुट्ला अब
हुँदैन। ए भरे
अस्तिको भिडियोमा आफू आउट भएको चाहिँ भिडियो काट्यो है।
आउट भएको सिरियलै भिडियो हालेको थाहा छ आउट हुनु अरे।
छैन।
जिम्मा चाहिँ कसले लिने हो अब है, यत्रो मान्छे छ यहाँ पर। एरन भाइले लिन्छु भन्दैछ, अब उसकै जिम्मामा खेल्दैछु म चाहिँ। बोलाउनु सञ्जीव दाजु, सञ्जीव दा आउनु नि। ल अब चाहिँ खेला सुरु। ल है साथीभाइ, अहिले चाहिँ पुष्पा अनि म पनि घरतर्फ लाग्यो है। आजको ड्युटी सकेर पनि पुष्पा हिँड्दैछ। अनि आज चाहिँ अलिक बेसी बसाइ भयो पुष्पा र मेरो, मान्छेहरू निकै थियो नि त, त्यो भएर चाहिँ अलिक बसाइ भएको। अन्त चाहिँ भर्खर निस्किँदैछु है। ए हेर्नुहोस् वेदर पनि दामी छ। ए यहाँ पर रिल बनाउँदो रहेछ है बहिनीहरूले, हेर्नुहोस् है यस्तो छ। ए यताको भ्यू हेर्नुहोस्। हुन्छ ल, जिते दाजु पनि दोकान बन्द गरेर फर्क्यो। अनि आजको भ्लग पनि है मेरो यहीँसम्म है। के कस्तो भयो हेरेर तपाईँहरूले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोस् है। फेरि भोलिको नयाँ भ्लग लिएर आउनेछु है, हेर्दै गर्नुहोस्। Okay bye bye.